बुनुलाई दिने सरप्राइज छ।
अनि दादाको कोसेली होइन ठुलो मम्मीको लागि यो चाहिँ। Thank you mummy. अब अझ एउटा बाँकी छ। गाइज, हामी चाहिँ अब मम्मी हामी कहाँ आयौँ?
हात हल्लाउँदै हुनुहुन्छ।
हामी कहाँ आयौँ मम्मी?
हामी ठुलो मम्मीकोमा।
ठुलो मम्मीकोमा। भर्खर गाडीबाट ओर्लेर चाहिँ मम्मीले चाहिँ हामीलाई उहाँ मेन रोडमै लिन जानुभएको थियो। यतैबाट हो मम्मी?
होइन होइन,
यताबाट मेन रोड। ठुलो मम्मी चाहिँ परबाट हेर्दै हुनुहुन्छ होइन, हामी आएको देखिसक्नुभयो। अनि हामी चाहिँ मेन रोडमा चाहिँ बनाउन पाइनौँ, त्यहाँ भेन मम्मीले रोकिसक्नु भएको रहेछ। अनि भेनमा हतार हतार चढेर अब चाहिँ यहाँ घर जाने बाटो ओरेर चाहिँ जाँदैछौँ होइन मम्मी? मम्मी कस्तो कति एक महिनापछि भेट भयो है? झन्डै एक महिना, 22-23 दिनपछि मम्मीसँग काठमाडौँमा भेट भयौँ।
22-23 दिन भयो। हामी पनि घुम्न आएको, मम्मी यहाँ हुनुहुन्छ भनेर हक्काएर।
कस्तो राम्रो तोरी बारी हेर्नु न। ल
भारी भयो
ल,
होइन, उहाँ ऊ त्यो ऊ बिचको। हजुर हजुर।
रातो उयो भएको मम्मी, रातो झ्याल भएको वरिपरि।
नै रातो झ्यालको यता।
ए ओल्लो, ए भनेपछि यो रहेछ ठुलो मम्मीहरूको घर चाहिँ।
त्यो मम्मीले ठुलो अहिले हात हल्लाइराख्नु
ल अब त्यहीँ पुगेर गरौँ। ठुलो मम्मीले चाहिँ हामीलाई उयो बसेर हेर्दै हुनुहुन्छ। हाई गर्नु भन्नु न। ल गर्नु भइसक्यो, अब हामी जाँदैछौँ गाइस। देखि चाहिँ यता ओह्रालो लाग्यौँ है। अब ओ ठुलो मम्मी लिन आइसक्नु भएछ हामीलाई।
जाममा परेको
ठुलो मम्मी लिन आइसक्नु भएको छ। आरामै हुन्छ ठुलो मम्मी। हामीले पो ढिलो गऱ्यौँ हौ, गाडीले त्यस्तै हामी त्यस्तै ढिलो।
अफिस टाइम पऱ्यो नि त नि।
अफिस टाइम परेर होला क्या जाम यति धेरै भएको होइन। ल आइपुग्यौँ। मेरो त यहाँ खोल्नु ठुलो मम्मी सक्छ।
राखोस् राखोस्।
के दिनु?
यो पनि धेरै भयो।
मम्मी के छ?
सरप्राइज, बुनुलाई दिने सरप्राइज छ।
लु
ला हो
मेरो पनि सरप्राइज छ अरे। ल
भन्नुपर्छ केही।
लास्टमा मैले बोकेर आएको सामान त अनि मेरै लागि पो हो।
ल अब मम्मीलाई।
सरप्राइज।
सरप्राइज।
लु खोलेर हेर त, खोलेर हेर त। लगाइ पनि हाल।
ल भन।
खोलिहाल्नु बसेर गर्छु। होइन नि, यो त आन्टीको सामान भन्दै हालिदिनु भएको थियो त दिदीले त।
त्यो त मैले त्यो भनेको त्यसले गर्नै पर्यो नि।
ए ल ठुलो मम्मीको त लाउनुहुन्छ अरे।
सरप्राइज छ।
सरप्राइज।
लास्टमा त सामान त आफ्नै पो परेको थियो।
उहिले सँगै जाने भनेर गरेको, अनि तिम्रो क्यान्सल भएर ढिलै भयो क्या।
ए हजुर, ठिकै छ।
दिदीहरूलाई डाहा लाग्ने भयो।
मलाई चाहिँ डाहा लाग्ने पर्यो।
अब ल अनि अब के गर्ने अब? ल
आमा मम्मी के के छ हौ यहाँभित्र?
ल।
अब खोल्दै जाऊ न। तिमीहरूले मलाई बर्थडेमा कतिवटा प्याक गरेको छ।
मोबाइल दिँदा होइन मम्मी?
अँ, मोबाइल
वाउ, मम्मीलाई
अलि साँघुरो है क्या?
खोल्दिनँ, भित्र हुँदैको क्या फोटोमा आउँछ।
ए कस्तो राम्रो देख्छ।
भुँडी लागेर हेर न यहाँ।
अलिक मोटाउनु भएछ पहिला भन्दा।
भुँडी सानो बनाउँछु। अलि साँघुरो भयो मान्छे।
होइन ठिक्क छ।
कस्तो राम्रो सुहायो। अलिकति ठुलो
ठिक्क हुनुहुन्छ। मैले त्यो मम्मी जस्तै हुनुहुन्छ होला भनेर हुँदैन हुँदैन भनेको थिएँ कि होइन, लुती लुती हुनुहुन्छ।
यतिकै गर्नु होइन, मलाई ठुलो मम्मीलाई कस्तो सुहाउँछ भने चाहिँ त्यस्तै नै देखियो जस्तो देखिन्छ जस्तो लागेको थियो।
एउटा मात्रै लाउनु भयो नि त।
राम्रो देखियो।
होइन, ठिकै छ।
मन पर्यो।
मन पर्यो।
आफैलाई राम्रो लागिरहेको छ यहाँ।
ए मेरो यहाँ कन्टिन्यू। म त ठुलो मम्मी देखेर मकै परेछु फेरि।
अहिले फोटो खिच्नुपर्छ नि। अहिले तिम्रो पाला।
के हो त्यो त?
एउटा यो होइन मैले पनि सुनेको थिएँ। हो ठुलो मम्मी, वा दुईवटा छ त।
अब खोल।
मम्मी त्यो ड्रेस कस्तो छ त?
त्यसलाई नि फेरि अट्टालेर हेर्नु हुँदाखेरि
बिस्तारै गर न।
म्याचिङ होइन।
ल।
वा कस्तो दामी हौ।
हेरेकै छैन।
होइन हेर्नु न।
खाएकै छैन।
खोल न, खोल खोल न।
यो हो चाहिँ के मम्मी?
अब पहिले।
ल हेर।
ऊ कति राम्रो रहेछ चोली यो।
ल।
One piece.
One piece.
Colour कति मिठो हो फेरि। लु।
ल।
ल।
खोजे जस्तै भयो
ल।
है।
यो मेरो चोइस है।
अँ मम्मी, साह्रै मन पर्यो।
त्यो सल।
अँ, राम्रो रहेछ।
यो सल हो।
सल होइन, सल होइन।
ए, यस्तो माथिबाट लानु है त्यो।
आउटर।
ए ल ल ल, राम्रो रहेछ।
वाउ।
ए, त्यो त दुलादुली हुन्छ।
दाउरा छिराउने।
हजुरलाई त।
थैली।
त्यो चाहिँ दिदीको तर्फबाट हो।
ए, यो।
अन्त हामीलाई त कसले भन्ने भन न अब।
दामी। मम्मी आउनु, कति राम्रो रहेछ।
फोटो खिच्दै, फोटो खिच्दै हालिदियो।
Thank you mummy. अब अझ एउटा बाँकी छ।
फोटो खिच्दा।
त्यसै बोक्नु ब्याग होला कि?
त्यो ब्यागै हो।
रहेछ।
ल ल।
आमामा दिदीले त कस्तो आन्टी गऱ्यो त्यहाँ, आन्टीले भन्नुभएको थियो अरे, अनि मम्मीले पठाइदिनु भन्नुभएको छ गरेर गफ लाएर।
है।
वाउ, ल ल, यहीसँग ठ्याक्क पनि भयो, पेन्टहरूमा पनि भयो होइन। सबै लाएर आउनु।
अँ, सबै थोक लाएर आइज।
म लाएर आउँछु ल।
अनि फोटो खिचेर हालिदेऊ न।
लु, मैले चाहिँ मम्मीको गिफ्ट लगाइसकेको छु। मम्मी, कस्तो देखेँ?
दामी, राम्रो राम्रो छ।
अब पठाइदेऊ। अनि कस्तो कस्तो स्टाइल हेर्नु त लौ।
ल, कस्तो लाग्यो तपाईँहरू पनि भनिदिनु होला।
साह्रै राम्रो, एकदम ब्युटिफुल।
ब्युटिफुल।
पछाडि चाहिँ अलिकति उ
होइन, मैले उ लगाएको छुइनँ नि त, खिप सबै लगाएको छुइनँ नि त।
ए, यस्तो राम्रो देख्यो। ओ, सबै त फर्की त।
अब फोटो दुई चारवटा खिचौँ न अनि हालिदिनु।
अहिले खिच्नुपर्छ भयो ल।
अब लगाइरह।
पहिलोचोटि आज हामी चाहिँ ठुलो मम्मीकोमा अब खाना खान लागिरहेको छौँ। हामी आउँदा चाहिँ ठुलो मम्मीले खानाहरू सबै रेडी गर्नु सक्नुभएको थियो, मम्मी र ठुलो मम्मी मिलेर। सो अब हामी चाहिँ खानासाना खाइसकेर बाहिर एकछिन बस्नेछौँ, गफसफ गर्नेछौँ, त्यसपछि हामी लाग्नेछौँ घुमघामतिर।
अमित दादाको कोसेली होइन ठुलो मम्मीको लागि यो चाहिँ। अब अमित दाईको कोसेलीको यहाँ ओपन हुँदैछ है त। कस्तो रहेछ?
फुल पनि हालिदिएछ।
ए, के पनि रहेछ त्यहाँभित्र?
उयो ऊ होला, सुनखेरी, सुनखेरी।
ए, प्याकिङ चाहिँ सबैले मन पराए है।
गमलै रहेछ।
हो, अन्त भारी भारी थियो भन्छु।
प्लास्टिककै गमला।
ए, ठिक छ, ठिक छ।
यो पनि हालिदिएछ, मरिहाल्यो नि। यो फुल रहेछ दिदी। होइन।
यो पनि फुल हो।
अँ, यो रुखमा हाल्ने फुल हो, गमला पनि हुन्छ।
यता आउनु हजुर।
ल ठुलो मम्मी, धरान पनि आउनुपर्छ।
सिकाउनु यसो जानेको।
यता बाई बाई भन्नु न यता ठुलो मम्मीलाई। ल ल ठुलो मम्मी, बाई बाई। ल।